मुभीको सुरुवातमा हामीलाई एउटा काई नाम गरेको केटा देखाइन्छ। उनी एउटा सेफ हुन्। उनी एकदम मिठो खाना पकाउँछन्, जसको कारणले गर्दा खाना खानको लागि मानिसहरू लामो लाइनमा इन्तजार गर्ने गर्छन्। काईको रेस्टुरेन्ट एकदम फेमस हुन्छ, जसको कारणले गर्दा मिडिया नि उनको इन्टरभ्यू लिन आउँछन्। काई खाना बनाउनको लागि पुरानो तरिकाको युज गर्छ, जसको कारणले गर्दा उनको खाना एकदम टेस्टी बन्ने गर्छ। काईको कटिङ गर्ने तरिका र खाना पकाउने कलाले सबै मानिसहरू हेरेका हेरे हुन्छन्, तर उनको यति राम्रो सेफ बन्नुको पछि एकदम दुःख लाग्दो कहानी छ, जसलाई जान्नको लागि हामी केही समयपछि जान्छौँ, जहाँ काई सानैदेखि खाना बनाउने शौकिन थिए र उनको बाबा एकदम राम्रो सेफ थिए। जब काई 10 वर्षको थियो, उनको बाबा जसको नाम मिस्टर को हुन्छ, मिस्टर को काईलाई डाँट्थे कि तिमी यति ठुलो भइसक्यौ तर पनि तिम्रोलाई चाउचाउ पकाउन नै आउँदैन, तिमी कहिले पनि एउटा राम्रो सेफ बन्न सक्दैनौ। अब मिस्टर बिन आफ्नो करियर बनाउनको लागि काईलाई छोडेर जान्छन्। हालाकि काई आफ्नो बाबाको इन्तजार गरिरहन्थे, तर उनको बाबा कहिले नि वापस आएन। मिस्टर कोले काईलाई छोडेर जानुको कारणले काई एक्लै हुन्छ र उसलाई सदमा पहुँच्छ र उनी त्यही दिन कसम खान्छन् कि म एक दिन दुनियाँको राम्रो सेफ बनेर देखाउनेछु। अब हामीलाई देखाइन्छ कि उता मिस्टर को चाइनाको एकदम ठुलो सेफ बनिसके। उनको नाम र उनी एकदम फेमस छन्। चाइनामा उनलाई गड कुक नि भन्ने गर्दछन्। यत्रो वर्षसम्म पनि मिस्टर कोले कसैलाई नि भनेका थिएनन् कि उनको एउटा छोरा पनि छ भनेर। यसैको कारणले गर्दा काई आफ्नो बाबालाई एकदम नफरत गर्छ। साँच्चै कसरी कोही आफ्नो करियर बनाउनको लागि यति सानो छोरा छोडेर जान सक्छ? हामीलाई देखाइन्छ कि काईको रेस्टुरेन्टमा जो मिडिया इन्टरभ्यू लिन आएका हुन्छन्, उनीहरू खानाको रिपोर्ट बनाउनको लागि खाना टेस्ट गर्न लाग्छन् त काई उनीहरूसित भन्छ कि मेरो लागि सबै कस्टमर एउटै समान हुन्, त्यसैले खाना टेस्ट गर्नको लागि सबैलाई लाइनमा लाग्नुपर्छ। तब एउटा मान्छे लाइन तोडेर भित्र आउँछ। यो देखेर काई उनलाई लाइनमा जानु भन्छ। यो सुनेर त्यो मान्छे एकदम गुस्सा हुन्छ र ऊ भन्छ कि रेनोभेसनको लागि यो रेस्टुरेन्ट बन्द गरिदिन्छन्, तबै म तँलाई यहाँबाट निकालेर बाहिर फालिदिन्छु। सुनेर काई त्यो मान्छेलाई रेस्टुरेन्टबाट बाहिर निकालिदिन्छ। अर्कोतर्फ हामीलाई एउटा पोन नाम गरेको सेफ देखाइन्छ, जो एकदम ह्यान्डसम र मसहुर हुन्छ। पोन सिर्फ मसहुर र शाही खानदानको लागि मात्र खाना बनाउने गर्दछ। पल्सको एउटा गर्लफ्रेन्ड पनि हुन्छन्, जसको नाम मायो हुन्छ। उनी पल्सको सहायक सेफ हुन्छन्। चीनका शाही परिवारहरू पलले बनाएको खाना खाएर एकदम खुसी हुन्छन्। यो देखेर चाइनाको एउटा फेमस कम्पनीले पल्सलाई मुख्य सेफ बनाउने अफर दिन्छ, तर पल्स उनको अफरलाई रिजेक्ट गरिदिन्छ, किनकि पल आफ्नो बाबाको सपना पुरा गर्न चाहन्छ। ऊ चाइनामै आफ्नो रेस्टुरेन्ट खोल्न चाहन्छ। हामीलाई पल देखाइन्छ जो बजारमा माछा किन्नको लागि जान्छ। ऊ एउटा दोकानमा जान्छ र सबैभन्दा ठुलो माछा दिनु भन्छ, तर दोकानदार पलसित भन्छ कि मसित कुनै पनि ठुलो माछा छैन। तबै काई नि त्यहाँ आइपुग्छ र दोकानदारसित ठुलो माछा माग्छ। दोकानदार काईलाई माछा झिकेर दिन्छ। यो देखेर पल्सलाई एकदम गुस्सा आउँछ। दरअसल काई यो दोकानको रेगुलर कस्टमर हुन्छ, त्यसैले दोकानदारले पल्ससित झुट बोलेको हुन्छ। दोकानदार काईलाई माछा दिन लाग्छ, पल उसलाई रोकिदिन्छ। यो देखेर दोकानदार माछालाई बीचबाट चिरिदिन्छ र भन्छ कि आधा आधा लिएर जानु। त्यसपछि हामी देख्छौँ कि पल्स आफ्नो रेस्टुरेन्टको ओपनिङ धुमधामले गर्छ। ग्राहक उनको ओपनिङ देखेर पल्सको रेस्टुरेन्टमा जान सुरु गर्छन्। पल्सको रेस्टुरेन्ट एकदम राम्रो हुन्छ र महँगो फर्निचरहरूले सजिएको हुन्छ, तर समस्या यो थियो कि पल्सको रेस्टुरेन्ट काईको रेस्टुरेन्टको अगाडि नै हुन्छ। सबै मानिसहरू पलको रेस्टुरेन्टमा गएको देखेर काईको साथी बाहिर आएर यो अनाउन्स गर्छ कि आज काईको रेस्टुरेन्टमा जसले जे खाए पनि त्यसमा उनीहरूलाई 50 रुपियाँको डिस्काउन्ट हुनेछ। यो सुनेर सबै मानिसहरू काईको रेस्टुरेन्टतिर जान लाग्छन्। पल्सलाई यो कुरा मन पर्दैन र काई र पल्सको साथीहरू बीच झगडा हुन्छ। तब काई र पल्स एकअर्काको आम्ने सामने आउँछन् त सबै मानिसहरू पल्स र काई बीच खाना बनाउने कम्पिटिसन हुनुपर्छ भन्छन्। पहिले त उनीहरू कम्पिटिसनको लागि तयार हुँदैनन्, तर सबैले बार बार कर लाउनुको कारणले दुवै मान्छन् र उनीहरू गल्लीको बीचमा माछा काट्ने कम्पिटिसन सुरु गर्छन्। सबैभन्दा पहिले पल आफ्नो कला देखाउन सुरु गर्छ र एकदम राम्रोसित माछाको एक एक काँटाहरूलाई बाहिर निकालिदिन्छ। काँटाहरू निकालेर माछा काईतर्फ फालिदिन्छ र काई नि एकदम राम्रोसित माछालाई समात्छन् र माछालाई सही आकारमा काट्न सुरु गर्छन्। एकदम छिटो छिटो अनोखा तरिकाले माछाको छालालाई माछाबाट अलग गरिदिन्छन्। काईकै ट्यालेन्ट देखेर त्यहाँ भएका मानिसहरू ताली बजाउँछन्। त्यसपछि पल्सको रेस्टुरेन्टको मेन गेस्ट भन्छ कि तपाईँहरू चाहनुहुन्छ भने इन्टरनेसनल खाना पकाउन कम्पिटिसनमा भाग लिन सक्नुहुन्छ। यो भनेर काई र पल्सलाई हात मिलाउन लगाइन्छ। त्यसपछि पल्सको एउटा इन्टरभ्यू देखाइन्छ, जसमा पल्स भन्छ कि अझै नै चाइनाका मानिसहरू पुरानो तरिकाले खाना पकाउने गर्छन् र उनीहरूलाई आधुनिक तरिकाले खाना बनाउने बारे केही पनि थाहा छैन। त्यसैले म सबैलाई आधुनिक तरिकाले खाना बनाउन सिकाउन आएको हुँ। उता काई आफ्नो रेस्टुरेन्टमा बसेर यो इन्टरभ्यू हेरिरहेको हुन्छ। पल्सको यो कुरा सुनेर काईलाई एकदम गुस्सा आएको छ, किनकि पल्सले यो सबै कुराहरू काईलाई नै भनेको हुन्छ। अर्कोतर्फ एउटा इन्टरभ्यूमा मिस्टर कोसित काईको बारेमा सोधिन्छ, किनकि उनको सरनेम एउटै थियो र उनीहरू हेर्दा नि एउटै देखिन्छन्। यो सवाल सुनेर मिस्टर कोलाई एकदम गुस्सा आउँछ र उनी भन्छन् कि मेरो कोही नि छोरा छैनन्। एक दिन पल्सको गर्लफ्रेन्ड आउँछिन्, काईलाई आफ्नो रेस्टुरेन्टमा खाना खानको लागि इन्भाइट गर्छिन्। काई उनको इन्भाइटलाई मान्छन् र आफ्नो गर्लफ्रेन्डको साथ पल्सको रेस्टुरेन्टमा जान्छन्। उनीहरूलाई दुई थरीको खाना दिइन्छ, एउटा हुन्छ अन्डा र अर्को खाना हुन्छ जो पौधा र मसरुम जस्तो थियो। अन्डा त एकदम मिठो हुन्छ, तर अर्को डिस थोरै फेन्सी थियो जसमा पानी हालेर खानेकुराहरू माथि आउँथ्यो। मायो भन्छन् कि तपाईँले यस्तो खाना पहिले देख्नु भएको थिएन होला, यो एउटा विशेष फुड डिस हो, को कारणले पल्स अवार्ड नि मिलेको छ। यो सुनेर काई किचनमा जान्छ, पल माथि एकदम गुस्सा गर्छ। पलसित भन्छ कि के तिमी यो देखाउन खोज्दैछौ कि तिमी मभन्दा राम्रो सेफ हौ भनेर। पल्स काईलाई केही जवाफ दिँदैन, काईलाई खाना बनाउनको लागि भन्छ। काई नि उसको कुरा मान्छ र पल्सको किचनमा पारम्परिक तरिकाले खाना बनाउँछ। पल्स त्यही खानालाई कम समयमा आधुनिक तरिकाले तयार गरिदिन्छ र काईसितलाई टेस्ट गर्नको लागि भन्छ। डिसलाई हेरेर सम्झन्छ कि पल्सले बनाएको खाना एकदम राम्रो छ भनेर। त्यसैले काई त्यहाँबाट केही नभनिकन वापस जान्छ। काईले बनाएको खाना टेस्ट गर्छ त पल्सलाई एकदम खुसी हुन्छ। त काई भने उदास भएर आफ्नो रेस्टुरेन्टमा गएर बस्छ। उसलाई आफ्नो बाबाले भनेको कुराहरू याद आउँछ कि तिमी कहिले पनि एउटा राम्रो सेफ बन्न सक्दैनौ भनेर। अर्कोतर्फ हामीलाई मिस्टर को देखाइन्छ जो आफ्नो साथीलाई भेट्छन्। मिस्टर कोले नै काईलाई बचपनमा उनी बस्न छोडेका थिए। उनको नाम मिस्टर होङ हुन्छ। मिस्टर होङ पनि एउटा सेफ हुन् र उनले नै काईको देखभाल गरेका थिए र काईलाई खाना बनाउन सिकाएका हुन्छन्। मिस्टर को भन्छन् कि म काईलाई भेट्न चाहन्छु। यो सुनेर मिस्टर होङ काईलाई फोन गर्छन् र त्यहाँ आउनको लागि भन्छन्। काई त्यहाँ आउँछ त आफ्नो बाबालाई देख्छ। काईले धेरै वर्षपछि आफ्नो बाबालाई देखेकोमा हैरान हुन्छ। मिस्टर को काईसित केही सोध्न खोज्छन् तर काई उनलाई रोकिदिन्छन् र भन्छन् कि म तपाईँको छोरो होइन, तपाईँले एउटा इन्टरभ्यूमा यही भन्नुभएको थियो। यो सुनेर मिस्टर को भन्छ कि मलाई हेर, म अहिले एउटा सक्सेसफुल इन्सान छु, मलाई दुईचोटि दुनियाँको राम्रो सेफ हुने अवार्ड मिलेको छ, तर तिमी एउटा पुरानो गल्लीको सानो रेस्टुरेन्टको सेफ हौ, त्योभन्दा केही पनि छैन तिम्रो औकात, पहिला आफूलाई गएर साबित गर। यो सुनेर काई एकदम गुस्सा हुन्छ र उनी भन्छन् कि म आफूलाई साबित गर्छु, तर सक्सेसफुल हुनुको लागि तपाईँलाई निर्दयी हुनुको जरुरत छैन र सक्सेसफुल हुनुको मतलब हो अहङ्कारी हुनु। त्यो पुरानो गल्लीको सानो रेस्टुरेन्टको सेफ दुनियाँको राम्रो मान्छे हुन्छ तर अहङ्कारी नै। यो भनेर काई त्यहाँबाट जान्छ। अब सुरु हुन्छ खाना बनाउने कम्पिटिसन, सबैभन्दा बेस्ट सेफलाई चुन्नको लागि। त्यहाँ जज पनि हुन्छन्। यहाँ हामी काईको साथीहरूलाई देख्छौँ जो एकदम खुसी थिए। पहिला हामी काईलाई खाना पकाउन लागेको देख्छौँ। काई कुखुराको छालालाई अलग नगरी मासु अलग गर्ने तरिकालाई देखाउँछ। यो देखेर दर्शक र जजेसहरू हैरान हुन्छन्। अब काई आफ्नो अन्दाजले खाना बनाउन सुरु गर्छ, तर अर्कोतर्फ पल्स आधुनिक तरिकाले खाना बनाइरहेको हुन्छ। केही समयमा पल्स एउटा स्विट डिस बनाउँछ। पल्स तोकिएको समयभन्दा पहिले नै खाना रेडी गर्छ र जजेसहरूको सामने पेश गर्छ। उता काई पुरानै तरिकाले खाना बनाइरहेको हुन्छ, त्यसैले काईलाई कम्पिटिसनको पुरै समय लाग्छ। जज उनीहरूको खानाको टेस्ट गर्छन्। दुवै डिसेस समान रूपले स्वादिष्ट हुन्छ। दुवैलाई बराबरी अङ्क दिन्छन्, तर दुईजना मध्ये एउटालाई नै विजय घोषित गर्नुपर्ने हुन्छ। एउटा जजेस मञ्चमा आउँछ र भन्छ कि खाना बनाउने एउटा कला हो र यो काम निश्चित समयभित्र गर्नुपर्छ, तर पल्सले समयभन्दा पहिले नै खाना तयार गरिएको थियो, त्यसैले आजको कम्पिटिसनको विजय पल्सलाई नै घोषित गरिन्छ। यो सुनेर काईको दिल टुट्छ र उनी एकदम दुखी हुन्छन्। यो सोलाई नि मिस्टर कोले घरमा बसेर हेरिरहेका हुन्छन्। काईले यो कम्पिटिसन हारेको कारणले काई एकदम टुट्छ र उनी कति दिनसम्म घर गएका हुँदैनन्। उनले सबै कामहरू छोडेर उनी भिडियो गेम खेलेर आफ्नो दिन बिताउने गर्छन्। एक दिन मिस्टर होङ काई बसा आउँछन् र काईसित भिडियो गेम खेल्न थाल्छन्। फेरि काई त्यो गेमलाई जित्छ र मिस्टर होङ काईसित भन्छन् कि जित र हार त आम बात हुन्छ, हार्नुको अर्थ यो होइन कि तिमी कहिले पनि जित्न सक्दैनौ, लाइफमा सधैँ जित्नको लागि तयार हुनुपर्छ। यहाँ हामीलाई थाहा हुन्छ कि मिस्टर होङ रेस्टुरेन्टको मालिक हुन् भनेर। उनले सबै रेस्टुरेन्टमा काम गर्नेहरूलाई सडकबाट उठाएर आफ्नो पैरमा खडा गरिदिएका हुन्छन्। मिस्टर होङ उनीहरूसित एकदम प्यार गर्छन्, जसको कारणले गर्दा उनले अहिलेसम्म बिहे गरेका छैनन्। त पल्स र पल्सका साथीहरू जितेको खुसीमा पार्टी बनाइरहेका हुन्छन्, तर पल्सका साथीहरू पललाई यस्तो कुरा भनिदिन्छन् कि पलको खुसीहरू निराशामा बदलिन्छ।
पलको साथी पलसित भन्छन् कि कम्पिटिसनको अर्को राउन्डमा दुईजना भाग लिनुपर्ने हुन्छ, त्यसैले अर्को राउन्डमा मायो मेन सेफ हुन्छन् र तिमी उनको सहायक हुन्छन्, किनकि मायो एकदम खुबसुरत छिन् र हाम्रो रेस्टुरेन्टको फेमस बनाउन सक्छिन्। पल्स भन्छ कि मायो सिर्फ मेरो सहायक हो, उनीसित कम्पिटिसनमा भाग लिने खुबी छैन। तबै मायो त्यहाँ दुईवटा सुप लिएर आउँछिन् र पल्सको अगाडि राख्छिन् र पल्सलाई टेस्ट गर्नको लागि भन्छिन् कुनमा धेरै नमक छ। पल यो सुनेर हैरान हुन्छ, किनकि उसलाई एहसास हुन्छ कि मायोले उनको राज खोलिदिइसकिन्। राज यो हुन्छ कि पल्सलाई खाना बनाउन त राम्रोसित आउँछ, तर खाना टेस्ट गर्ने क्षमता भने उसित हुँदैन। भन्छिन् कि किताबको मद्दतले जो पनि तिमी जस्तो खाना बनाउन सक्छ, त्यसैले हामीलाई तिम्रो जरुरत छैन। तबै पल्सको अर्को साथी भन्छ कि मायो अब तिम्रो गर्लफ्रेन्ड नै होइन, किनकि ऊ मसित प्रेम गर्छिन्। तबै मायो भन्छिन् कि के तिमीलाई साँच्चै लाग्थ्यो कि म तिमीसित माया गर्छु भनेर? म तिमीसँग त्यसैले थिएँ कि तिम्रो मद्दतले म यो कम्पिटिसनमा भाग लिन सकूँ, त्यसैले मैले मायाको नाटक गरेको थिएँ। मायाको यो कुरा सुनेर पल्सलाई एकदम दुःख लाग्छ र ऊ रुँदै बाहिर जान्छ। सडकको किनारमा बसेर ऊ शराब पिउँछ। तबै स्काई पनि त्यहाँबाट गइरहेको हुन्छ। उसले पललाई देख्छ र ऊ पल्स बस गएर सोध्छ कि कम्पिटिसन तिमीले हारेको या मैले, जो यसरी शराब पिउँदैछ? पल्स स्काईलाई सबै कुराहरू भन्छ कि उसित स्वाद लिने क्षमता छैन र उसको पार्टनरले उनीसित के के गरे भनेर। त्यसपछि पल्स त्यहाँ मिस्टर कोको पोस्टर देखाउँछ र भन्छ कि यो मान्छे मेरो इन्सपिरेसन हो, म एक दिन यी जस्तै ठुलो मास्टर सेफ बन्न चाहन्छु। यो सुनेर स्काई पनि पल्सलाई आफ्नो सबै कुराहरू भन्छन् कि यो पोस्टरमा जो मान्छे छ यो मेरो बाबा हो। यो हालाकि पल्स पहिला त उनको कुरामा विश्वास गर्दैनन्, तर स्काई आफ्नो सबै कुराहरू बताउँछ त पल्सलाई पनि उसको कुरामा विश्वास हुन्छ। स्काई साँचो भन्दैछ। स्काई यो पनि भन्छ कि यो मान्छे एकदम स्वार्थी छ, म एउटा ठुलो कम्पिटिसन जितेर यिनलाई देखाउन चाहन्छु कि म पनि एउटा बेहतर सेफ हुँ। त्यसपछि उनीहरू मिस्टर कोको पोस्टरमा सिसाको बोतल हानेर आफ्नो दुःखलाई कम गर्न खोज्छन्। यसरी नै उनीहरू बीच एउटा राम्रो दोस्ती हुन्छ। फेरि हामीलाई देखाइन्छ कि पल्सको पार्टनर काईको रेस्टुरेन्टमा जान्छ, किनकि कहानीको सुरुवातमा देखाइएको मान्छेसित मिलेर जसलाई काईले रेस्टुरेन्ट बाहिर निकालिदिएको थियो, किनकि यो रेस्टुरेन्टलाई तोडेर एउटा नयाँ ठुलो बिल्डिङ बनाउने भनेर। यो सुनेर रेस्टुरेन्टका मानिसहरूलाई एकदम गुस्सा आउँछ। तबै त्यहाँ स्काई र पल पनि आइपुग्छन्। त्यहाँ पल्स आफ्नो पार्टनरलाई देखेर उसित भन्छ कि म कम्पिटिसनको अर्को राउन्डमा मायोलाई आफ्नो साथ लिएर जान्न, बल्कि मेरो पार्टनर हुन्छ स्काई। यो सुनेर पल्सको पार्टनर भन्छ कि यदि मैले भनेको तिमीले मानेनौ भने म तिम्रो करियर नै खतम गरिदिन्छु। यो सुनेर पल्सलाई एकदम गुस्सा आउँछ र ऊ आफ्नो पार्टनरलाई जोडले हानेर उसको नाक नै भाँचिदिन्छ। पल्स र काईलाई एकसाथ र उनीहरूको हिम्मत देखेर त्यहाँ भएका सबै मानिसहरू एकदम खुसी हुन्छन्। अर्को दिन हामी देख्छौँ कि पल्स र स्काइप एकसाथ मिलेर कम्पिटिसनको तयारी गरिरहेका हुन्छन्। उनीहरू खाना बनाउन एकअर्काको मद्दत गर्छन्। स्काई पल्सलाई पारम्परिक तरिकाले खाना पकाउन सिकाउँछ र पल्स पनि आफ्नो आधुनिक तरिकाले खाना पकाउन सिकाउँछ। ऊ पल्सलाई खाना टेस्ट गर्नको लागि पनि सिकाउँछ। मिस्टर होङ पनि उनीहरूको मद्दत गर्छन्। त्यसपछि हामीलाई देखाइन्छ कि इन्टरनेसनल कुकिङ कम्पिटिसन पनि सुरु हुन्छ। कम्पिटिसनमा अरू देशका मसहुर सेफहरू पनि कम्पिटिसनमा भाग लिन आएका हुन्छन्। जब कम्पिटिसन सुरु हुन्छन्, सबै आफआफ्नो तरिकाले खाना बनाउन सुरु गर्छन्। त्यहाँ हामी मायोलाई पनि देख्छौँ। खानालाई एउटा निश्चित समयभित्र बनाएर जजेसहरूको सामने पेश गर्छन्। जजेसहरू खाना टेस्ट गरेर जब रिजल्ट आउँछ तब काई र पल सबैलाई हराएर लास्ट राउन्डमा पुग्छन्। यो सुनेर उनीहरू एकदम खुसी हुन्छन्। जजेसहरू पनि उनीहरूको खाना टेस्ट गरेर एकदम खुसी हुन्छन् र उनीहरूलाई यो भन्छन् कि काई र पल्सले जो खाना बनाएका छन् कोही कोही मानिसहरू मात्र ठिकसँग यो खाना बनाउन सक्छन्। त्यसपछि काई र पल बसेर अर्को राउन्डको बारेमा छलफल गर्छन्। तर प्रब्लम यो थियो कि अर्को राउन्डमा मिस्टर कोको खिलाफ दुईजना मध्ये सिर्फ एउटा मात्र कम्पिटिसनमा भाग लिन सक्थे। स्काई भन्छ कि पल, मलाई यकिन छ कि तिमी मेरो बाबालाई हराउन सक्छौ, तर पल्स भन्छ कि कम्पिटिसनको अर्को राउन्डमा म होइन तिमी भाग लिन्छौ, तिमी मिस्टर कोको खिलाफ जान सक्छौ, किनकि काईलाई आफ्नो बाबाको सामना गर्न सक्नुपर्छ। उनलाई देखाउन सक्नुपर्छ कि सडकको सानो रेस्टुरेन्टको सेफ दुनियाँको बेस्ट सेफ पनि बन्न सक्छ भनेर। पल्स भन्छ कि म बिना टेस्ट र स्वादको यहाँसम्म आइपुगेँ, यो नै मेरो लागि ठुलो जित हो। पल्स काईलाई मोटिभेसन पनि गर्छ। आखिरकार काई फाइनल राउन्डको लागि जान तयार हुन्छ। त्यसपछि कम्पिटिसनको दिन पनि आउँछ। स्काई आफ्नो बाबाको अगाडि खडा भएर मुकाबला गर्छ। यो राउन्डको नियम यो थियो कि 1 घण्टाभित्र दुईजना आफ्नो पसन्दको कुनै पनि डिस बनाउन सक्छन्। मिस्टर को खाना बनाउन सुरु गर्छन्, तर काई भने त्यहाँ खडा रहन्छ र ऊ आफ्नो बचपनको घटनाहरूलाई याद गर्न थाल्छ, दरअसल जब सानो थियो, उनको बाबाले छोडेर जानुको कारणले छिमेकीका बच्चाहरू उनलाई एकदम परेशान गर्ने गर्थे, तर उनको दोस्तहरू उनलाई बचाउँथे भन्ने कुराहरू सोचिरहेको हुन्छ। तबै मिस्टर को काईलाई चुपचाप खडा देख्छन् र उसको मुखमा पानी छ्यापिदिन्छन् र भन्छन् कि सपना देख्नुको साटो खाना बनाउन सुरु गर, किनकि मलाई पनि देख्नु छ कि तिमी के गर्न सक्छौ भनेर। त्यसपछि स्काई पनि आफ्नो पुरा ध्यान लगाएर खाना बनाउन सुरु गर्छन्। अर्कोतर्फ मिस्टर को नि पर्फेक्ट तरिकाले खाना बनाउँछन् र एक घण्टाभित्रमा आफ्नो खाना तयार गर्छन्। मिस्टर को एउटा स्विट डिस बनाउँछन् जो एकदम स्वादिष्ट हुन्छ र हेर्दा नि एकदम राम्रो देखिरहेको थियो। सधैँको झैँ जजेसहरू खाना टेस्ट गर्छन्, तर काईले भने आफ्नो खाना जजेसको अगाडि पेश गर्नुको साटो आफ्नो बाबा मिस्टर को को अगाडि पेश गर्छन्। दरअसल काईले नुडल्स बनाएको हुन्छ, जो सानोमा हजारचोटि बनाउँदा पनि काईले बनाउन सकिरहेको थिएन। बचपनमा मिस्टर को काईसित भन्ने गर्थे कि तिमी एउटा साधारण नुडल्स पनि बनाउन सक्दैनौ, त्यसैले तिमी मलाई बाबा भन्नुको लायक पनि छैनौ। आज काईले नुडल्स एकदम राम्रोसित बनाएको हुन्छ, त्यसैले आफ्नो बाबाको अगाडि खडा हुन्छ। ऊ आफ्नो बाबाको हातमा नुडल्सको कटौरा दिन्छ र त्यहाँबाट जान लाग्छ। उता मिस्टर को पनि नुडल्स खान्छन् र एकदम खुसी हुन्छन्। मिस्टर को काईसित भन्छन् कि मैले अहिलेसम्म यस्तो स्वादिष्ट नुडल यहाँभन्दा पहिले कहिले पनि खाएको थिएन। यो सुनेर काई मुस्कुराउँछ र त्यहाँबाट जान्छ। त्यसको मतलब काई यो कम्पिटिसन जित्न आएको थिएन, बल्कि ऊ आफ्नो बाबाको अगाडि आफूलाई साबित गर्न आएको हुन्छ। गल्लीको सानो सेफ इन्टरनेसनल लेभलको खाना बनाउन सक्छ। काई त्यहाँबाट आएपछि मिस्टर को पागलको झैँ इमोसनल भएर नुडल्सलाई खान थाल्छन्। उनलाई एहसास हुन्छ कि काई सानोमा उनलाई कति याद गर्थ्यो होला भनेर। जो केटो सानोमा खाना बनाउन सक्थेन, ऊ आज ठुलो सेफ भएको छ। मिस्टर कोलाई इमोसन भएको देखेर जजेसहरू पनि सम्झन्छन् कि काई नै उनको छोरा हो भनेर। अन्तिममा हामी देख्छौँ कि स्काई रेस्टुरेन्टमा पहिलाको झैँ मानिसहरू खाना खान आउँछन्। स्काई र उनका साथीहरू पनि खानाहरू परोस्छन्। अब यो रेस्टुरेन्टमा पल पनि जोडिन्छ। तबै मिस्टर होङ खडा हुन्छन् र सबैलाई भन्छन् कि हाम्रो कोसिस सधैँ यही हुनेछ कि कम पैसामा सबैलाई टेस्टी र स्वादिलो खाना परोस्ने। अब सरकारले यो रेस्टुरेन्टलाई खाली गर्ने पर्मिसन दिएको छैनन्, किनकि हामीले यो जग्गालाई सरकारबाट खरिदिसक्यौँ। भविष्यमा पनि हामी तपाईँहरूलाई यस्तै खाना दिइराख्न सकौँ। मिस्टर होङको यो कुराहरू सुनेर सबैजना एकदम खुसी हुन्छन् र यो फिल्म यहीँ सकिन्छ। Thank you.